लगानीहरू चाहिँ आइडियोलोजीले मात्र होइन, सेक्टर स्पेसिफिक पोलिसी र सिस्टमहरूले लिएर आउँछ। हामीले अर्थतन्त्रको पुनर्संरचनाको कुरा गर्दा गर्दै अहिलेको संरचना कस्तो छ भन्ने बुझ्न अलिकति जरुरी हुन्छ। अहिले कैयौँ नेपाली परिवारको आम्दानी भनेको वैदेशिक रोजगारमा जानुभएका दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको रेमिट्यान्स हो। उहाँहरूले सो आम्दानीको ठुलो हिस्सा चाहिँ उपभोग्य वस्तुमा खर्च गर्नुहुन्छ। विडम्बना, ती उपभोग्य वस्तुहरू नेपालमा उत्पादन हुँदैनन् र आयातमा आधारित छन्। यसैले यस कारणले गर्दाखेरि हाम्रो अर्को दुष्चक्र भनेको हाम्रो राजस्वको प्रत्यक्ष र अप्रत्यक्ष गरेर 50%को हाराहारी हिस्सा पनि यही आयातमा आधारित छ। त्यसो हुँदाखेरि हामी रेभेन्यूका लागि आयातमा र विदेशी मुद्राका लागि रेमिट्यान्समा निर्भर हुनुपर्ने लगायतका संरचनागत जटिलतामा फँसेका छौँ। हामीले अर्थतन्त्रको स्ट्रक्चरल सिफ्ट र स्रोतहरूको पुनः प्राथमिकरण गर्न एकदमै अपरिहार्य भइसकेको छ। यसका लागि हामीले हाम्रा बजेटमा कृषि, शिक्षा र स्वास्थ्य पछि दुई तिनवटा कुरा छोड्नै मिल्दैन, ती विद्युत उत्पादन, पर्यटन र सूचना प्रविधि हुन्।